नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीच बालुवाटारमा करिब 1.5 घण्टा कुराकानी भएको छ। दुई नेताबीच तिक्तता बढेको अड्कालबाजी भइरहेका बेला उनीहरूबीच भएको भेटलाई अर्थपूर्ण रूपमा लिएको छ। 1.5 घण्टा समय सामयिक राजनीतिक कुराकानी भएको बालुवाटारको स्रोतले बताएको छ। पूर्व राष्ट्रपति भण्डारी चीन भ्रमण लगत्तै नेपालका पूर्वी जिल्लाको भ्रमण सकेर काठमाडौँ फर्किएपछि प्रधानमन्त्री ओलीलाई भेट्न बालुवाटार पुगेकी थिइन्। भण्डारी सक्रिय राजनीतिमा फर्कने चर्चा चलिरहेका बेला उनको राजनीतिक भेटघाटबाट त्रसित प्रधानमन्त्री ओलीले सार्वजनिक रूपमै यस्ता गतिविधिको आलोचना गरेका छन्। नेपाली कंग्रेसले बुधबारदेखि असार 6 गतेसम्म 3 दिन पार्टीको झण्डा आधा झुकाउने भएको छ। बुधबार बिहान बसेको कंग्रेस केन्द्रीय समितिको आकस्मिक बैठकले पूर्व केन्द्रीय सदस्य समेत रहेका नेता डुन्डीराज शास्त्रीको निधनप्रति दुःख व्यक्त गर्दै 3 दिन पार्टीको झण्डा आधा झुकाउने निर्णय गरेको हो। पूर्वी मन्त्री एवं समाजवादी चिन्तन समेत रहेका शास्त्रीको निधनप्रति बैठकले गहिरो दुःख व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको छ। साथै 13 दिनसम्म केन्द्र, प्रदेश र जिल्ला कार्यालयहरूमा शोक पुस्तिका राख्ने र 13औं दिनमा सम्बन्धित जिल्लामा शोक सभाको आयोजना गर्ने निर्णय गरेको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले बताएका छन्। काठमाडौँ मेडिकल कलेजमा उपचारका क्रममा शास्त्रीको 89 वर्षको उमेरमा असार 2 गते भएको निधन थियो। विद्यार्थी जीवनदेखि नै कंग्रेसको राजनीतिमा सक्रिय रहँदै आएका शास्त्रीले प्रजातन्त्र पुनर्स्थापनको सङ्घर्ष र आन्दोलनहरूका क्रममा जेल जीवन र लामो समय भारत प्रवासमा जीवन बिताएका थिए। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पूर्वी नवलपरासीको दुम्कीबासमा सडक दुईतर्फी नै अवरुद्ध भएको छ। विनय खोलामा आएको बाढीले अस्थायी डाइभर्सन फेरि बगाएको छ। गैरातीको पानीले खोलामा बाढी आएपछि त्यसपछि हिजो दिउँसो बनाएको अस्थायी डाइभर्सन पुनः बगाएको हो। डाइभर्सन बगाएपछि गाडी आवागमन दुईतर्फी नै बन्द भएको छ। पानी परेसँगै विनय खोलामा बाढी आएर डाइभर्सन पटक पटक बगाउने गरेको छ। अहिले त्यस क्षेत्रमा इन्जिनियर सहितको टोली परिचालन गरेर छिटोभन्दा छिटो गाडी चल्न सक्ने गरी मर्मतको काम भइरहेको सडक डिभिजन कार्यालय भरतपुरले जनाएको छ। पानीको बहाव कम हुँदै गएकाले दिउँसोसम्म गाडी चलाउन सक्ने गरी काम हुने कार्यालयको दावी छ। पछिल्लो 12 घण्टामा नवलपरासी पूर्वमा ठूलो पानी परेको छ। नवलपरासी पूर्वको डोन्डामा सबैभन्दा धेरै 116 मिलिलिटर वर्षा मापन भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै चितवनमा 100.4 र डोटीमा 91.2 मिलिलिटर वर्षा मापन भएको छ। यी क्षेत्र आसपासका नदी तथा खोलामा जलसतह बढ्न सक्ने र बाढी पहिरो जान सक्ने भएकाले सावधानी अपनाउन बाढी पूर्वानुमान महाशाखाको आग्रह छ। यस्तै डडेलधुरा, दाङ, तनहुँ लगायतका जिल्लामा पनि हल्कादेखि मध्यम वर्षा भएको छ। सुदूरपश्चिम, लुम्बिनी, गण्डकी र बागमती प्रदेशका धेरै ठाउँमा गैराती पानी परेको थियो। अहिले पनि कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका केही ठाउँमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। दिउँसो कोशी, बागमती, गण्डकी, लुम्बिनी प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्न सक्ने अनुमान छ। कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेशका केही भाग र लुम्बिनी प्रदेशका पूर्वी क्षेत्रका थोरै ठाउँमा मनसुनी वायुको प्रभाव रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। शाखाका अनुसार देशको पश्चिमी भागमा पश्चिमी वायु तथा स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। यस्तै भारतको पश्चिम बंगाल आसपास बनेको न्यून चापीय क्षेत्रको समेत आंशिक प्रभाव रहेको महाशाखाले जनाएको छ। मौसमविद गोविन्दा झाका अनुसार गण्डकी र लुम्बिनीका केही भागसम्म पुगेर सक्रिय मनसुनी वायु पश्चिम क्षेत्रमा फैलन पश्चिम र स्थानीय वायु कमजोर हुनुपर्छ, तर अहिलेसम्म त्यस्तो अवस्था बनिसकेको छैन। पश्चिम क्षेत्रमा मनसुन नपुगे पनि पानी भने पर्दै आएको उनले बताएका छन्। अहिले देशभर आंशिकदेखि साधारणतया बदलिरहेको छ। नेपाल राष्ट्र बैंकले बैंकिङ प्रणालीबाट बुधबार 90 अर्ब रुपैयाँ खिच्ने भएको छ। बजारमा अधिक तरलता भएपछि राष्ट्र बैंकले बैंकिङ प्रणालीबाट उक्त रकम खिच्न लागेको हो। राष्ट्र बैंकले 21 दिनका लागि आजै दिउँसो 3 बजे बोल कबोलको समय तोकेको छ। बोल गर्न सकिने रकम घटीमा 10 करोड रुपैयाँ र बढीमा 5 करोड रुपैयाँले भाग गर्दा आउने निक्षेप भाग जाने गरी कुल आह्वान रकमसम्म रहेको छ। सावा तथा ब्याज भुक्तानी आगामी साउन 7 गते तोकिएको छ भने यसको ब्याजदर समेत बोल कबोलका माध्यमबाट हुनेछ। राष्ट्र बैंकका अनुसार निक्षेप सङ्कलनको बोल कबोल ब्याज दरमा गर्नुपर्नेछ। बहु ब्याज दरमा पनि बहु बोल कबोल गर्न सकिनेछ। निक्षेप सङ्कलन उपकरणको बोल कबोलमा नेपाल राष्ट्र बैंकबाट इजाजत प्राप्त क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्था मात्र सहभागी हुन पाउनेछन्। इरानले इजरायलसँग शान्ति सम्झौता नगर्ने भएको छ। इरानका सर्वोच्च नेता अयातोल्लाह अली खामेनीले इजरायलसँग शान्ति सम्झौताको सम्भावना नरहेको बताएका हुन्। उनले सामाजिक सञ्जाल एक्स मार्फत इजरायली आतंकवाद अन्त्यका लागि इरानले डटेर लड्ने प्रतिक्रिया दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। उनले बल्ल युद्ध सुरु भएको चेतावनी दिएका छन्। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जालमा इरानले इजरायल सामु बिना शर्त आत्मसमर्पण गर्नुपर्ने बताएका थिए। त्यसपछि खामेनीले इजरायललाई कडा जवाफ दिनुपर्ने भन्दै युद्ध नरोक्ने चेतावनी दिएका हुन्। अमेरिकाले लामो समयदेखि इजरायललाई सैन्य सहयोग र उपकरणहरू प्रदान गरिरहेको छ, तर पछिल्लो आक्रमणमा अमेरिकाले अहिलेसम्म आधिकारिक रूपमा आफ्नो सहयोगबारे बोलिसकेको छैन। इजरायली सेनाले दक्षिणी गाजापट्टीको खान युनिसमा सहायताको पर्खाइमा रहेका कम्तीमा 51 जना प्यालेस्टिनीको हत्या गरेको छ। खान युनिसको अल ताहालिया राउन्ड आउट नजिकै इजरायली आक्रमणमा 200 भन्दा बढी घाइते भएका छन्, जसमा 20 जनाको अवस्था गम्भीर छ। घटनाका बारेमा इजरायली सेनाबाट तत्काल कुनै प्रतिक्रिया आएको छैन। मार्च 18 मा इजरायलले एन्क्लेभमा आफ्नो सैन्य कारबाही पुनः सुरु गरेको थियो। इजरायलले आफ्ना हमलाहरू पुनः सुरु गरेदेखि कम्तीमा 5139 प्यालेस्टिनीहरू मारिएका छन् भने 16,842 जना घाइते भएका छन्। अक्टोबर 2023 देखि कुल मृत्यु हुनेको संख्या 55,432 पुगेको छ। घाइतेहरूको संख्या 1,28,923 पुगेको गाजा स्थित स्वास्थ्य अधिकारीहरूले बताएका छन्। स्कटल्यान्डमा चलिरहेको त्रिदेशीय T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको आफ्नो दोस्रो खेलमा नेपालले घरेलु टोलीलाई हराएको छ। हिजो भएको खेलमा नेपालले स्कटल्यान्डलाई 2 विकेटले हराएको हो। स्कटल्यान्डले दिएको 98 रनको लक्ष्य नेपालले 19 ओभर 5 बलमा 8 विकेटको क्षतिमा पूरा गर्यो। नेपालका लागि ओपनर कुशल भुर्तेलले सर्वाधिक 30 रन बनाए। स्कटल्यान्डका माइकल लिक्स र सफियान शरीफले समान 2 विकेट लिए। त्यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको स्कटल्यान्ड 19 ओभर 4 बलमा 97 रनमा अल आउट भएको थियो। स्कटल्यान्डका लागि माइकल लिक्सले 44 रन बनाए। नेपालका लागि सन्दीप लामिछानेले 4 तथा करण केसी र दिपेन्द्र सिंह ऐरीले समान 2 विकेट लिए। प्रतियोगितामा नेपालको यो पहिलो जित हो। जितसँगै नेपाल अङ्क तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। नेपाल, नेदरल्यान्ड्स र स्कटल्यान्ड तीनै टोलीको समान 2 अङ्क भएको छ। स्कटल्यान्ड शीर्ष स्थानमा रहँदा नेदरल्यान्ड्स पुछारमा छ। यसअघि अस्ति सोमबार भएको दोस्रो खेलमा नेपाल नेदरल्यान्ड्ससँग तेस्रो सुपर ओभरमा पराजित भएको थियो भने पहिलो खेलमा स्कटल्यान्डले नेदरल्यान्ड्सलाई 39 रनले पराजित गरेको थियो। नेपालले आफ्नो तेस्रो खेल भोलि नेदरल्यान्डसँग र चौथो तथा अन्तिम खेल पर्सि शुक्रबार घरेलु टोलीसँग खेल्नेछ। तीन टोलीले डबल राउन्ड रोबिनमा एक अर्कासँग प्रतिस्पर्धा गरेपछि सर्वाधिक अङ्क हुने टोली श्रृङ्खलाको विजेता बन्नेछ। हवस् त नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।